त्यो गुरुलाई पहिला ठिक पार, त्यो गुरुलाई ठिक पार,
गुरु सुरुलाई ठिक पार्ने होइन,
त्यसको ज्ञान ध्वस्त पार्छु भने तमरिस त अब तेरो शक्ति त्यो नमर्दो च्यानमै लगेर राख। दियो कसम खुवाउनुस्, मुखमा दियो आ पक, त्यसको ज्ञानलाई
जोडले शक्ति देखाइदिनु पर्यो तपाईँको विष्णु भगवानको विष्णु। अब त्यो स्वाट स्वाट भनेर कहाँ हुन्छ?
त्यही भएर त्यसले डाँडा थरी गर्न थाल्यो। भएर त्यहाँबाट निस्केर यहाँको
अनि यहाँ पनि फेरि भएन भन्यो भने के गर्ने?
विष्णु देवीले निकाल्नु भएको
आएको रहेछ तपाईँ, ल भन्नुहोस् तपाईँ के हो?
विष्णु
ल भन्नुहोस्, ल भन्नुहोस्, ल बोल्नुहोस्, ल भन्नुहोस् तपाईँ को हो? प्रष्ट बोल्नु पर्यो। छल कपट फट्टा कुरा हुँदैन है यहाँ। तामा खाएर तामा समातेर चाहिँ कसम खानुपर्ने हुन्छ।
म खोज्दै खोज्दै यहाँ
हजुर, भन्नुहोस्, सो परीक्षा दिनुहोस्।
ल्याइ पुर्याएको विष्णु देवी म हो।
विष्णु देवी हो? लौ त तपाईँ प्रकट हुनु पर्यो। सुनाइको चाल्नुले चाली चाली ल्यायो तिमीलाई, सुनाइको पङ्खले हम्की हम्की ल्यायो तिमीलाई, सुनाइको नाङ्लोमा खेली खेली ल्यायो, सुनाइको कुच्चले बढारी बढारी ल्यायो, सुनाइको महाजालले घेरी सोरी ल्यायो। तपाईँ प्रष्ट रूपले बताइदिनु पर्यो। ल भन्नुहोस्।
विष्णु देवी शेषनाग बासुकीनाग
अनि तपाईँलाई अझसम्म आसन पाएको छ कि छैन?
छैन,
तपाईँ कुन भेगमा बस्ने विष्णु देवी? ल भन्नुहोस्।
धेरै कुराहरू छ, सोध्न टाइम लाग्ला।
ल ल भन्नुहोस्, ल भन्नुहोस्, जति टाइम
गुरु के गर्ने?
भन्नु भन्नु भन्नुहोस् भन्नुहोस्
लागे पनि भन्नु पर्यो, प्रष्ट रूपले बताइदिनु पर्यो।
यो बालकलाई 7 वर्ष 7 महिनादेखि भेटेको, तर उल्टा रोक्यो रोक्यो,
हजुर, कसले रोक्यो, के गर्यो?
धेरै धामीहरूले रोक्यो।
अनि धामी झाँक्रीले माता पिताले त देवीलाई त रोक्न सक्दैन त।
पानी
धामी रहेछ त है, बेल बोकाएर
धेरै धामी देखायो, छेकेको एकजना मात्रै होइन, धेरै छ, खेलबाड गर्यो।
छेकेकै छेकेको। लो अब यहाँ सुन झाँक्री, पर झाँक्री, कडे झाँक्री, रूप झाँक्री, रिठे रुमाले झाँक्री कहाँ आएर एकदम प्रष्ट रूपले उत्पन्न हुनु पर्यो, आफ्नो स्थानमा बस्नु पर्यो, आऊ भन्दा आउनु पर्यो, जाऊ भन्दा जानु पर्यो, बस भन्दा बस्नु पर्यो। ल जसरी भए पनि तपाईँ आएकन प्रष्ट रूपले बोलिदिनु पर्यो।
आऊ कि जाऊ आइज।
ल आउनु पर्यो, हावासरी आउनु पर्यो, तुफानसरी आउनु पर्यो, तीन बित्ता उब्रिनु पर्यो।
ओके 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 आइज शक्ति।
लड्नु होला नि फेरि।
ए एकदम उब्रिने हो यो, जस्तो पनि भत्के पनि भत्कोस्, मै जिम्मेवारी गराउला बेहोर्ला। तीन हात उब्रिनुपर्छ। ल ल फेरि उब्रिनुहोस्, एकदम राम्रोसँग उब्रिनु। ओहो, विष्णु देवीको शक्ति हो यो,
शक्ति छ, ठुलो शक्ति छ।
साँच्चीकै हो।
आइज,
अलि अगाडि सर्नुहोस्,
यो छ्याउने भएन।
अझ यो झिकिदिनु पर्यो है गुरु। गुरु यो ओछ्याउन झिकिदिन्छु ल।
यो ओछ्याउने झिक्दिनुहोस्, त्यस्तो ओछ्याउनेमा बस्दैन है, बेसमा उब्रिनुपर्छ।
विष्णु देवी उठ्दिनु बस्दैन,
आइज
ल आउनुहोस्,
अलि अगाडि सर्नुहोस्।
आइज आइज।
तीन बित्ता उब्रिनुपर्छ, तीन हात, तीन हात माथि भयो, उब्रेको भएन, एकदम प्रष्ट रूपले आउनु पर्यो।
होइन, हाम्रो गुरुले बेलुका नै उडान लाउनु भएको कि उफ्रे हो।
तीन हात उब्रिनु पर्यो। ल फेरि उब्रिनुहोस् त। ल सत्यको विष्णु देवी हो तपाईँ, ल उब्रिनुहोस् प्रष्ट रूपले।
दिनु पर्यो, तपाईँको शक्ति देखाइदिनु पर्यो। सुना झाँग्री, बन झाँग्री, कडे झाँग्री, रूप झाँग्री, रिठे रुमाले फलामे झाँग्रीको थानमा आएर, यो स्थानमा आएर प्रष्ट रूपले बताइदिनु पर्यो। अब के गर्नु पर्यो लो भन्नुहोस्, के गर्नु पर्यो भन्नुहोस्, लो बोल्नुहोस्, लो बोल्नुहोस्। अब तपाईँ अब उतारेको भएन रे, सबैले छेक्यो रे, छेकथुन गरेर भन्नुभएको होइन?
हो,
अब यहाँ आएर उतार्ने कि नउतार्ने, आउने कि नआउने?
आउने हो, आउनु त, तर यसलाई दैवी शक्तिबाट मात्रै राम्रो। म विष्णु देवी भगवान साक्षी भई यसलाई ज्ञान शक्ति सबै कुरा दिन्छु, तर बाधा छ, त्यसलाई पन्छानु पर्ने, तर कसैले वास्तै गरेन। मलाई
अनि त्यो बाधा के छ त लो भन्नुहोस् तपाईँ आफै।
पख्नु पख्नु, यति तपाईँ चेला बनाउने हो भने यसको शक्ति त धेरै धेरै ठुलो छ। यहाँ मध्येको चेला जस्तो होइन, यो चेला अलिक अर्कै छ। यसको शक्ति चेला भन्दा नि धेरै ठुलो ठुलो छ, तर यहाँ धेरै यहाँ यो धरतीमा बस्ने कुनै कुनै गुरुहरूले
यही गाउँमा पनि, त्यो गाउँमा पनि कुन ठाउँमा चाहिँ नि सुरुङ छ अरे क्या, अनि त्यो ठाउँमा माला जप्न भनेर गएको थियो। अनि किन गएको, किन आएन, त्यो गएको अनि त्यत्तिकै भएर फर्किनु पऱ्यो क्या।
अलिक छल कपट गर्यो, तर त्यो गुरुलाई मैले वचन दिइसकेको छु, तेरो 5 वर्षभित्र त्यसको ज्ञान ध्वस्त पार्छु।
उता त बत्ती कसम खाएर निस्केर आएको।
पक त्यसको ज्ञानलाई मैले 5 वर्षभित्र चौपट बनाउने शक्ति दिन्छु। हेर, त्यस्ता त्यो छलकपट गर्ने गुरुहरू होसियार, अलिक कुनै शक्ति यति भएर जन्मिन्छ निस्किन्छ।
त्यसलाई
यो बालक त्यति सानो तिनो नसम्झी यो बालकलाई धेरै ठुलो शक्ति आएको देखेर
विष्णु भगवान् अनि रोकिदिने के धार्मिक, त्यही भएर उहाँलाई फोन गरेर नेटमा हेरेर आएको।
अरूले डाहा गर्यो र यसलाई दबाउन खोज्यो, कति शक्ति लिन खोज्यो, तर अहिलेसम्म कसैले सकेन। र यसको ग्रह दशा ठुलै छ, पात्रो छ कि छैन तपाईसँग मेरो जन्म मिति तिथि हेर्नु पर्यो। र अर्को मैले भने यसको जन्म वैशाखे पूर्णिमा छेउछाउ पर्न आउँछ, त्यहाँ राम्ररी हेर्नु, गौतम बुद्ध जस्तै जस्तै बन्छ यो बालक। यो बालक अहिले आर्थिक स्थितिमा धेरै चौपट भयो, धेरैले डुबायो, धेरैले खायो टुहुरा हो, यसको केही थिएन, कमाएर जमाएर राखेको सबै भस्म पार्द्यो। गुरु बनाउँदाहरूले दुश्मनहरूले धेरै खेलवाड गर्यो। यो टुहुरो माथि दया गर्ने यो धरतीमा कोही देखिएन। त्यही भएर म विष्णु भगवान साँच्ची राखी यसलाई मैले दायाँ बायाँ बिग्रिन नदी धैर्यताका साथ अहिलेसम्म राखेको, नत्र यो जङ्गल पस्थ्यो, बौला भएर हिँड्थ्यो। 20.5 वर्ष भयो यसलाई छेकेको। विचार गर्नुहोस् गुरुबा, 20.5 वर्षसम्म के के भइसक्थ्यो होला।
अनि यो पृथ्वीमा यो 21औं शताब्दीमा त देवता देवी केही पनि छैन भनेको छ त।
त्यो
यो त मानसिकले बोलिराखेको छ भन्छ त मान्छेले।
तत् कुन हो त्यसको टाउकोमा पर्दाखेरि मात्रै थाहा हुन्छ। यो धरतीमा राम्रो नराम्रो सबै चिज छ। मरेदेखि बाँचेदेखि मरिन्जेल मान्छे के भात मात्रै खाएर बाँच्छ? विचार गर्नुहोस्, के भातको भरमा बाँच्ने हो भने यो सबै रुखलाई दिए हुन्थ्यो।
यसरी काम्ने छोप्ने बरबराउने बोल्दाखेरि त कमेन्टमा मान्छेहरूले भिडियोमा यो त मानसिक रोगी हो, मानसिक हस्पिटलमा लैजाऊ भन्छ। हुन्छ कि हुँदैन?
मलाई साँच्ची राखेर भन्नुहोस्, म जलमा बस्ने विष्णु देवी हो, शक्तिशाली नै निस्किने हो, तर बाटो बन्द गर्यो मैले।
कसले गरी त त्यो देवतालाई, भगवानलाई, विष्णु भगवानलाई सुत्दै बाट के अरे शक्ति के अरे छेक्ने त त्यो त कस्तो चाहिँ शक्ति हो त? भगवान भन्दै ठुलो हो त त्यो मान्छे।
भगवान भन्दा ठुलो होइन, एकजनाले मात्रै भए पो मैले सक्नु। सारा दुश्मनहरूले सेना पठायो, घेर्यो। अब म एक्लै के गर्नु? चक्रले हानौँ त रगतको भल बग्ला, म रगत खान्न।
ल अब तपाईँ 3 तालीसम्म उभिनु पर्यो, जोडले शक्ति देखाइदिनु पर्यो तपाईँको विष्णु भगवानको, विष्णु देवीको।
कुरा सिद्धिँदैन अहिले नै।
कति घन्टासम्म छ त? 24 घन्टासम्म हो, 72 घन्टासम्म हो?
होइन होइन, पालो यो बस्नुपर्छ भन्न खोजे मात्रै हो, कुर्नु पर्छ, टाइम लाग्छ भने मात्रै हो अहिलेलाई।
अहिले नै चलिजाने हो?
नह चल्ने हो, तर कुरा धेरै सोध्नु छ, सोध्नु
लो के के सोध्नु, के के भन्ने, लो भन्नुहोस्।
कसले छेक्यो? उहाँ चाहिँ नि गाउँमा चाहिँ जङ्गलमा बस्न जान्छु भनेर जानुभएको थियो तपाईँ।
जङ्गलमा जान्छु भनेर तपस गर्नु जानु भएको रे, फेरि फिर्ता आउनु भयो रे। अनि मान्छेहरूले त यसलाई यो मानसिक रोगी हो भनेको रे नि त गाउँलेहरूले। ल भन्नुहोस्, मानसिक हो कि होइन?
भगवान् तपाईँ विष्णु भगवान् हुनुहुन्छ, कुन चाहिँ
होइन
विष्णु भगवान विष्णु देवी हो भने प्रष्ट रूपले बताइदिनुहोस्, ल भन्नुहोस्।
वीरहरूले छेल्यो?
भन्नु पर्ने। जङ्गलमा म गएको छेकेको
कसले छेक्यो त? हजुरले किन पन्साउन सक्नु भएन त?
अनि स्वयं विष्णु भगवान, विष्णु देवीले त छेक्नु पर्यो नि आफैले,
ल भन्नुहोस्।
त्यो गुरु पक्तेरो मलाई कसम खुवाएर निकालिस्, तेरो ज्ञान ध्वस्त आजदेखि पक
एकदम शक्ति निकालेर भन्नु पर्यो।
हो।
प्रष्ट खोइ तिन बित्ता उफ्रिनु पर्यो जोडले, एकदम ठङ्की ठङ। अब यो जस्तो छुनु पर्यो।
गुरुले बोलेको उचालेर भोलिदेखिबाट ऐया गर्नु।
घना जङ्गलभित्र देवी नै थियो, छल गरिस्
कसले रोकिदियो त नि हजुरलाई?
पक
कसले छल गर्यो, कसले छेक्यो? तपाईँ जस्तो शक्तिमान विष्णु देवीलाई, विष्णु भगवानलाई
त्यही नेपालकारको धामीले छेक्यो कि?
छेक्यो, सबै छेक्यो।
हजुरले हटाउँदै हटाउँदै लानु पर्यो नि।
जङ्गलमा ठुलो ठुलो देउता निस्किँदै खोज्या हो, म त्यहाँ गएकै हो, पुर्याएन।
को गएको?
म
देवी गएको कि विष्णु भगवान गएको हो कि मान्छे गएको हो कि मानसिक रोगी गएको?
विष्णु भएर गएको, तर त्यो धर्म चाहिँ हुँदैन। यात्रा गुरु तेरो 5 वर्षभित्र मात्रै तेरो ज्ञानलाई चौपट बनाउँछु, त्यति शक्तिशाली भएर निस्किन्छ, कसैले नसोच्या शक्तिशाली भएर निस्किन्छ।
ल त्यसो भए तपाईँ जङ्गलमै जानुहोस्, तपस गर्नुहोस्।
तपस्या त गर्ने हो, तर टाइम लाग्ने भयो।
अनि तपस गर्दाखेरि त 12 वर्षसम्म तपस बस्नुपर्छ तपाईँ त, अब थोरैमा हुँदैन।
त्यस्तो हुँदैन। छोरी छ, बुढी छ, टाइम त थोरै लिने हो, धन कमाउने हो अनि मात्रै हो। गाउँमा छैन केही मेरो टुरो हो यो बालक।
अनि किन त अनि गुरुसँग चाहिँ नि भन्नु पर्यो सबै कुराहरू, कि दियो थापेर चाहिँ नि म धामी भएर बस्छु भन्नु पर्यो हजुरले।
धामी भन्दा नि धामी जस्तै, तर माथिल्लो स्तरको
त्यो प्रष्ट रूपमा भन्नु पर्यो नि हजुरले गुरुलाई।
अनि
गुरु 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 नै हो।
गुरु बाटोमा आइसकेपछि त गुरुलाई चाहिँ नि सोध्नु पर्यो, भन्नु पर्यो, गुरुले प्रष्ट रूपमा भनिदिन्छ।
गुरुले सोध्नु पर्यो, धेरै सोध्नु पर्यो के।
ल भन्दै जानु त अब के सोध्नु, अब
के सोध्नु पर्यो? तपाईँले पो भन्नु पर्यो। तपाईँ पो भगवान, तपाईँ पो विष्णु देवी रे, विष्णु भगवान रे, प्रष्ट बोल्नु पर्यो।
जे गर्नुहुन्छ।
एकदम शक्ति निकालेर यो यो गर्नु पर्यो भन्नु पर्यो। 3 बित्ता, तीन हात माथि एकदम शक्ति निकाल्नु पर्यो।
आउनुहोस्, के भयो के पुगेन अनि
अनि खालि छेक्यो मात्रै भनेर हुन्छ?
छेक्यो, पन्साउनु पर्यो।
के गुरुले पन्साउनु पर्यो कि हजुरले पन्साउनु पर्यो?
पर्यो, यो भन्नु पर्यो,
म आफैले पन्साउने भए उहिले पन्साउने।
ल गुरुलाई भन्नु पर्यो नि पन्साइदिनुहोस् भनेर।
यो यो गराइदियो भन्नु पर्यो। अब त्यत्तिकै उफ्रेर मात्रै पाप्रेर मात्रै यो त मान्छेले सिधै मानसिक रोगी हो भन्छ।
झिलिमिली पार
ल गुरुलाई भन्नु पर्यो नि।
झिलिमिली कसरी पार्ने,
बत्ती बाल फुल रङ्ग्या रङ्गी चङ्गी।
कसरी रङ्ग्याउने? झिलिमिली पारेर रङ्ग्याएर मात्रै भएन, कुन दिशामा गएर मन्छाउने, कस्तो किसिमले, यो त आफैले बजाउनु पर्यो।
ल भन्नुहोस्।
भोलि मेरो खुसीले गरेर फेरि भएन, छेक्यो यो गुरुले पनि छेक्यो भनिदियो भने को जिम्मेवारी? ल भन्नुहोस्, प्रष्ट उभिएर भन्नुहोस्, पछाडि नमस्ते होइन, अगाडि नै नमस्ते गरेर भन्नु।
ल भन्नुहोस्, हजुरले भन्नुहोस्। विष्णु देवी विष्णु भगवान
नाक नाग नाग पूजा एक
भनेर चाहिँ
अनि त्यसपछि
विष्णु देवी हो, नाग पूजा त गर्नै पर्यो। विष्णुको शक्ति लिई आउँछ, हातमा चक्र छ।
खोइ चक्र त देखेकै छैन यहाँ, चक्र फान घुम्नु पर्यो नि।
ल
हो, अब त्यो स्वाट स्वाट भनेर कहाँ हुन्छ?
खोइ चक्र नै आएन, अनन घुम्नु पर्यो चक्र।
ल भन्नु पर्यो, नाग पूजा गुरुले पूजा गर्नु पर्यो।
अनि के के गर्नु पर्यो? त्यो छेकेकोलाई के के गर्नु पर्यो? ल प्रश्न बोल्ने।
ल छेकेकोलाई के के गर्नु पर्ने, कसले रोकिदियो, नाग देवता उठाएर रोकिदियो कि?
इसारा बुझ्नुहोस् है गुरु।
ल भन्नुहोस्, भन्नुहोस् हजुरले फटफट भन्नुहोस्।
अब इसारा बुझेर म लाटो होइन, लाटो इसाराले बुझ्दैन। मैले त बोल्नु पर्यो, बोली फुट्नु पर्यो।
ढ्याङ्ग्रो ठट्या
अनि त्यसपछि
आगोमा हाल,
अनि त्यसपछि
आगो खेल्छ यसले।
अनि मरेको लासमा लासको आगो खेलाउनु पर्छ। अब शक्तिशाली हो भने ज्यान घाटमा लगेर, ज्यान डाँडा मसान घाटमा लगेर
हो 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 हो, त्यति शक्ति पावरफुल छ।
अनि ल अब के के गर्नु पर्यो?
अब के के गर्नु पर्यो त? त्यो धामीले छेकेर के के गर्नु पर्यो त?
आसन बनाएर बस।
अनि त्यो धामीले चाहिँ नि ढ्याङ्ग्रो स्याङ्ग्रो सबै घत्रा घुत्रुक झिटो झाम्टो दिएको थियो, 33 कोटी देवता राखेर त्यहाँ पूजा गरेको थियो।
अनि खोइ त्यो दिएको थियो रे, खोइ त त्यो, अनि किन नउतारेको त?
अनि त्यो खै के भयो?
के भयो? कसरी छेक्यो?
पैसा कमाउने बाटो मात्रै गर्यो कि के हो?
त्यो गुरुले मेरो शक्तिदेखि धेरै डाहा लाग्यो, त्योभन्दा माथि नै निस्कियो म। त्यही भएर त्यसलाई डाहा लाग्यो, त्यही भएर त्यसले डाँडा थरी गर्न थाल्यो। म विष्णु देवी एकदम चलाखीपूर्वक भएर त्यहाँबाट निस्केर यहाँ आएको।
अनि यहाँ पनि फेरि भएन भन्यो भने के गर्ने?
विष्णु देवीले निकाल्नु भएको।
यहाँ पनि उतारेर ल भएन भन्यो भने जिम्मेवारी को? यहाँ तामा कसम खानुहोस्। ल यहाँ
ल तामा
तपाईँले
तामा कसम खानुहोस्।
कसम खानुहोस्।
7 पुस्ता दुईटै हात राख्ने, 7 पुस्तासम्म मलाई मेरो कहिले पनि जुनी नफेरोस्, 7 पुस्तासम्म पनि नराम्रो होस् मेरो भन्न, होसमा होस् भन। यो झुट्टो फट्टा बोल्ने ठाउँ होइन।
हो
7 पुस्तासम्म पनि त्यहाँ राखेर राखेर कसम खाने। ल खानुहोस्। 3 सत्य 3 बाजा भन्। ल भन्नुहोस्, 3 सत्य 3 बाजा भन्।
ल कसम खानुहोस् विष्णु भगवान।
कोही कसम खाएको? यो तामा हो, तामामा हात राखेर तेरो 7 पुस्तासम्म केही पनि हुँदैन। यो झुट्टो बोल्नु थाल्यो भने, सत्य बोल्यो भने उतार्ने ठाउँ छ, यो फट्टा बोल्यो भने यो उतार्ने ठाउँ होइन, भाँस्ने ठाउँ छ।
गुरु, गुरु
ल कसम खाएर बोला।
भाँसिँदैन, भाँसिँदैन। त्यो
ल कसम खा, कसम खा, कसम खा।
गुरुलाई पहिला ठिक पार, त्यो गुरुलाई ठिक पार।
यो गुरु सुरुलाई ठिक पार्ने होइन।
पहिला
पहिले आफू आउने यता स्थानमा ल म बस्छु, मलाई यसरी उतार भन्ने बाजा खाने। ल कसम खाऊ। ल 3 सत्य 3 बाजा भन्।
ल कसम खानुहोस् भगवान।
यो तामा छुएर पानी खाँदैन देउताले, पानी खाँदैन, शक्तिवाला हो भने अझै 3 हात उब्रेर देखाउनु पर्छ।
पानी दे, पानी खाने पहिला।
7 दिन 7 रातसम्म उब्रेको उब्रेकै हुनुपर्छ। देउताले त पानी खाँदैन, पानी माग्दैन।
जलदेवी हो विष्णु, पानीमै खान्छ, पानीमै बस्छ, प्यास लाग्छ।
खोइ त यहाँ जल छैन,
यहाँ छ, निकाल।
त्यो त पिउने पानी भइहाल्यो नि, कहाँको जल?
पिउने नै हो, शरीरमा भिजाउने हो, अनि त्यहाँदेखि बोल्ने हो। फटाफट के के भन्छ त्यही त्यही गर्ने हो।
खोइ कसम खाएको, खोइ कसम खाएको,
ल कसम खानुहोस् न त, अनि गुरुले जल खान आदेश दिनुहुन्छ।
खोइ कसम खाएको, यो तामा छुएर खोइ कसम खाएको। त्यत्तिकै जिउ मात्रै हल्लिएर भएन।
मले तमरिस त अब तेरो शक्ति त्यो नमर्दो च्यानमै लगेर राख। तैँले मलाई 7 वर्षदेखि बिगारिस।
खोइ कसम खाएको, खोइ कसम खाएको, खोइ।
मेरो कुरा सुन्नुहोस् पहिला। अब
यो सुनेवाला छैन।
यथार्थ कुरा सुन्नै पर्छ।
यो यसरी कसम खाने पहिले
यथार्थ कुरा सुन्ने अनि
सत्य देवी हो भने कसम खाने, कसम खाऊ।
त्यहाँदेखि कसम खान्छु। कसम पहिला पहिला यहाँ सुन्ने कुरा।
यो भएन, यो नाटक पनि भयो, यो पागलपन भयो, यो मानसिक रोगी हो। यो देउता हो भने कसम खान्छ, यसरी हुँदैन। यो
विष्णु देवी देउता कसम खान्छ, कसम सात बाचा सात
कस्तो कस्तो सात बाजा, सात पुस्तासम्म मैले यो बिरामीले फटा, यो हात नचलाउनु, यो बिरामीले फटा बोलेको छ भने सात पुस्तासम्म तेरो जन्म नहोस्।
शक्ति सात पुस्ता, सात बच्चा, सात पुस्ता कसम
ल भन्, सात पुस्तासम्म मेरो जय जन्म नहोस्, मेरो सर्वनाश होस् भन्।
जय जन्म नहोस्, तेरो नराम्रोको सर्वनाश होस्,
ल भन् छिटो, मेरो सर्वनाश होस् भन्।
मेरो सर्वनाशै होस्। र अर्को कुरा, मैले नराम्रो गर्नेलाई मैले नराम्रो गर्न मिल्छ कि मिल्दैन त्यो तपाईँले भन्नु।
देवताले पनि नराम्रो गर्छ र देवीले पनि नराम्रो गर्छ र
मैले त्यसको रगत खाने होइन, नराम्रो गर्नेलाई नराम्रै तरिकाले त्यसको नराम्रो ज्ञान छ भने नराम्रो त्यसलाई मैले फाल्न मिल्छ कि मिल्दैन ल भन्नुहोस्।
यो नराम्रो त कसरी फाल्छ त? ल फालेर देखाउनु। अनि मलाई भन्ने हो यहाँ आएर,
मेरो शक्तिमा आउँछ त्यो।
मलाई सोध्ने हो यहाँ।
बाचा सतगुरु बाचा सत। ल आजदेखि यो चेलालाई शक्ति दियो, सपनामा झलझली शक्ति ज्ञान दिन्छ। मलाई कसैले दियो बत्ती दिनु पर्दैन। ल गुरुबा, तपाईँले मलाई दियो कसम खुवाउनुहोस्, मुखमा दियो आ।
ल
ल दियो छैन यहाँ त, दियो त सिँगै छिर्दैन, कहाँ दियो दिन्छ त यहाँ?
पहिला पानी खाउँ, पानी प्यास लाग्यो धेरै, अब आउँछ।
ल
यो आजदेखि गुरु भइस, गुरु आजदेखि ध्यानमा बस, गुरु हो गुरु सत दिनुहुन्छ। अहिले ढ्याङ्ग्रो बजाउँछु, सक्छु
अनि हजुरको ढ्याङ्ग्रो खै त? उहाँ गुरुले दिएको ढ्याङ्ग्रो खै त?
अनि यहाँको ढ्याङ्ग्रो त्यसरी जताभावी चल्नु मिल्दैन।
म आफ्नै ढ्याङ्ग्रो बजाउने हो।
फटा बोल्यो।
ल ठिक छ, तामा कसम खाए, दियो कसम खान्छु, दिनुहोस्, के कसम खुवाउँछ खुवाउनुहोस्। तर मैले मेरो 20 वर्षसम्म मेरो जिन्दगी बर्बाद पार्नेलाई म कहाँ छोड्छु र, म कहाँ छोड्छु त्यसलाई, त्यसको ज्ञानलाई म ध्वस्तै बनाउँछु।
त्यसले जहाँ देखाउँदा नि तपाईँले तपाईँले देख्दै होला, अब हामीलाई त के गाह्रो
यति याद राख्नुहोस्, यो विष्णु भगवानको कसम आजदेखि धेरै धेरै यसलाई 20 वर्षको फल प्राप्त हुन्छ। र अर्को कुरा याद राख्नुहोस्,
झर्छ क्या होला नि
यो चेलालाई तपाईँले अरू चेला जस्तो नसम्झिनुहोस्, अलि बेग्लै खालको चेला हो, धेरै शक्तिशाली भएर निस्किन्छ। र
ल आफ्नो ठाउँमा बस त्यसो भए।
भन्नु पर्यो नि त।